Hot News Express.
काठमाडौँको असनमा प्रसिद्ध अन्नपूर्ण देवीको जात्रा सोमबार मनाइएको छ। आश्विन शुक्ल नवमीदेखि द्वादशीसम्म अन्नपूर्ण देवीको जात्रा गरिन्छ। नेपाल सम्बत 696को गीति पुस्तिका र विभिन्न ऐतिहासिक अभिलेखमा आशा मण्डप भनेर लेखिराखेकाले त्यसैको अपभ्रंश भएर यो स्थानको नाम असन हुन गएको हो भन्ने भनाइ छ। चाँदीको कलशलाई अन्नपूर्ण देवीको मूर्तिका रूपमा मान्दै आएको छ। प्यागोडा आकारको तीन तले पित्तलको कलात्मक मन्दिरभित्र रहेकी देवीलाई महाकाली, महालक्ष्मी र महासरस्वतीको प्रतीकको रूपमा लिइएको छ। हिन्दूहरूले अन्नपूर्ण देवी र बौद्धहरूले वसुन्धरा देवीका रूपमा पुज्दै आएका छन्। नवमीदेखि द्वादशीसम्म जात्रा चलाउने सन्दर्भमा भोटाहिटीमै भएको देवघरबाट ज्यापो गुहितीहरूले अष्टमीका दिन अन्नपूर्ण देवीलाई राँगो बलि दिन्छन्। देवीलाई भोग दिएको हेर्न हुँदैन भनेर देवीको मन्दिर जाने सबै बाटो बन्द गरिएको हुन्छ। अन्नपूर्ण देवीलाई दशमीका दिन खटमा राखेर बाजा बजाई जात्रा गरेर घरै पछि पूजा गराउन लगिन्छ। त्यस्तै द्वादशीका दिन कुमारी रथ तान्ने बाटोमा गुथियारका छोरी चेलीका घर घरमा लगेर पूजा गराइन्छ र नगर परिक्रमा गराएर साँझ देवी घरमै भित्र्याइन्छ। अन्नपूर्ण देवीको यो जात्रा किराँत कालदेखि चल्दै आएको हो भन्ने अनुमान गरिएको छ।